आजको मेरो भ्लग चाहिँ नयाँ बानेश्वरदेखि जूसम्मको, अनि उनीहरू चाहिँ मेरा साना साना साथीहरू। जू जाने भनेपछि मलाई कति कुराहरू सुनाएको, म त रातभरि सुतिनँ अरे, बिहानै छिट्टै उठेँ अरे, अनि मामुलाई मिठो मिठो खानेकुरा बनाइदिनु भनेर भने अरे, अनि त्यसपछि लिएर आए अरे भनेर। ओहो, कति रमाइलो के उनीहरूलाई देख्दाखेरि कस्तो स्कुलको पनि कति धेरै याद आयो क्या मलाई। आहा, कस्तो रमाइलो गरेको है बालापन, यस्तो रमाइलो सम्झेँ। तर यो बेला हेर्नु न, न कुनै चिन्ता छ न कुनै पिर छ है। यो भएन भन्दै भयो, त्यो भएन भन्ने भइदियो, यस्तो यस्तो मिठो खाना बनाइदिनुहोस्, यो गरिदिनुहोस् भन्ने भयो, कुनै टेन्सन पनि छैन, कुनै तनाव पनि छैन है। कस्तो रमाइलो जिन्दगी के है। होइन त यही जिन्दगी पार गरेर आइयो, तर पनि यिनीहरूलाई देख्दाखेरि चाहिँ एकपटक चाहिँ आफ्नो पनि बालापन चाहिँ मलाई निकै याद आयो। हेर्नु न, गाडीमा बस्दाखेरि पनि कति रमाइलो गरेका है। यहाँ पुगिसकिसकेपछि त सबै अब जनावरहरू चराचुरुङ्गीहरू देख्दाखेरि, बोट बिरुवा देख्दाखेरि चाहिँ कति धेरै, अनि फेरि कस्तो आज भएर बच्चाहरू कति धेरै क्या, यो के हो त्यो के हो भनेर सोधिहाल्ने होइन। अब नबोलिकन त अब सँगसँगै हेरेर भन्नु नि होइन, तर पनि सोध्ने क्या, यो के हो त्यो के हो भन्ने कुरा कस्तो राम्रो बानीहरू होइन। अनि त्यो देख्दाखेरि पनि हुन त म पनि बोल्ने थिएँ स्कुल लाइफमा पनि है, नबोल्ने त म होइन, बोल्ने नै थिएँ। अनि यसो हेर्छु उनीहरू पनि कस्तो बोल्ने छन्, सोधिसक्नु भयो एकजनाले, के हो त्यो, त्यो देखेर पनि त्यो अर्को के हो भनेर सोध्दै हुनुहुन्छ होइन।
के सानो बच्चा।
अनि सबैजना सोध्ने नै हुनुहुन्छ कि नदेखि नबुझेको कुराहरू सोधिहाल्ने के कस्तो छ भनेर। आज चाहिँ उहाँहरूको दिन छ रमाइलो भनेर मिठो मिठो खाने, घुम्ने, अनि त्यस पछाडिबाट देखेका कुराहरू टिप्ने, कति बोकेर जानुभएको छ, कलम बोकेर जानुभएको छ। घरिघरि मलाई पनि हेर्नुहुन्छ। अनि फेरि कति बाटो के म्याम हजुरको युट्युब च्यानलमा आउँछ नि यो त सबिका कार्की भ्लगमा भनेर कति जान्ने भइसक्नु भएको छ। अनि पुलुक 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 क्यामेरामा पनि हेर्न जानिसक्नु भएको छ कि उहाँहरूले, म्यामले चाहिँ मेरो भिडियो खिचिदिनुहुन्छ भनेर हो।
अनि यो डोमेस्टिक एनिमल हो कि वाइल्ड एनिमल हो? होइन होला, के चाहिँ हो यो? अनि डियर कहाँ डोमेस्टिक एनिमल हुन्छ त? ल भाइ पछाडि जानुहोस् त भाइ, ल यताबाट आउनुहोस् अगाडि अब। ल ओ यहाँबाट देखिने रहेछ, हेर्नुहोस् त, यहाँबाट देखिने रहेछ। ओहो जो डियर देखियो, कस्तो भइरहेछ, कस्तो भइरहेछ, कस्तो भइरहेको छ, रमाइलो भइरहेछ, कति खुसी। कहाँ छ? ओ यहाँ हेर्नुहोस्, हेर्नुहोस् ल, ओके ओके यहाँ हेर्नुहोस्, अलिकति साइडबाट हेर्नुहोस् हो। ओ ओ के हो, के हो, के? ल यता पनि हेर्नुहोस् है। ओ हेलो भन्यो है हजुरहरूलाई, हेलो भन्नुभयो ल है। श्री जुद्ध शमशेर कुमार कति इन्जोय गरिरहेको छ साराले। निलगाई निलगाई। अनि ओके ओके ओके, लुक this, look त्यहाँ पनि हेर्नुहोस् है। बाघ देख्नुभयो सारा? आश्रिया बाघ देख्नुभयो? हो, के गर्दै हुनुहुन्छ? लेख्छ लेख्यो? कक्षा कार्य गरे गरेन? अब त जाने बाघले त गरिहाल्छ नि, मिल्दैन छोरो, छोड्दै छोड्दै। ए त्यहाँ पनि जानु मिल्दैन होला नि त छोरो। यता पनि हेर्दै हुनुहुन्छ होला। सानो मान्छेहरू बाघ देख्नुभयो कि देख्नु भएन? देखियो? कस्तो कतिवटा बाघ रहेछ? दुईटा। उही चकचक गर्नेलाई त त्यसरी कराउँछ नि बाघले फेरि।
ओ मासुको चौटाएर त खाएको।
जसको पनि खाइदिन्छ नि, जसको पनि खाए तर्साइन्छ। होमवर्क गर्ने हतारमा, क्लास गर्ने हतारमा कस्तो राम्रो। बाघ देखेर अनिस चाहिँ लेख्दै हुनुहुँदो रहेछ ल। कस्तो ज्ञानी क्या, देख्ने बित्तिकै फिनिस हो। हेलो अनिस, फिनिस भयो?
यहाँ चाहिँ उनीहरूको खाजा खाने बेला भयो। सधैँभरि स्कुलमा आफ्नो खाजा खाइरहेको होइन। अनि आज चाहिँ मैले चार चारजनाको समूह बनाइदिएर तपाईँहरूले खाजा सेयर गरेर खानुपर्छ, साथीलाई पनि खाजा दिनुपर्छ भनेर पढ्नु भएको छ नि। हो, त्यो चाहिँ आज तपाईँहरूले साथीसँग सेयर गर्ने भनेपछि साथीको खाजाहरू पनि सबै मिक्स मास गरेर सबैजनाले खाएपछि कति धेरै खुसी हुनुभयो। सिस्टरलाई मैले सबैजनाको चार चारजनाको समूहमा खाजा बाँडिदिनु है भनेको थिएँ, खुसी।
हेर त, त्यसले पनि खायो।
मलाई डर लागिरहेको।
ल ल
मलाई थाहा छ टाइगर। मलाई पनि थाहा छ। हिप्पोपोटामसको अगाडि गएर उता उता बाटो बाटो त हिँड्न नि त्यहाँ मिल्छ टाइगर। टाइगर होइन नि म्याम, आफ्नै ठाउँमा बस्छ नि, हिँड्दैन नि कहीँ पनि।
है।
हो, हामीहरूले आफै हेर्नुपर्छ।
यता आउनुहोस्।
I love you zoo.
ल आहा ल